एकदमै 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 खुसीको कुरा सुनाउँदैछु साथीहरू तपाईँहरूलाई आज म। यो फोटो हेर्नुहोस् त एकछिन। उहाँलाई कतिले चिन्नुभयो? कमैले चिन्नुहुन्छ होला। अब चाहिँ नचिने पनि चिन्नु पर्ने दिन आयो है साथीहरू। उहाँ चाहिँ करिब 20-21 वर्ष पहिलादेखि नै असहायको सहारा बन्दै आउनुभएको छ। ठ्याक्कै भन्नुपर्दाखेरि जसको आमा छैनन्, जसको बाउ छैनन् होइन, त्यस्तो व्यक्तिलाई पढाउने लेखाउने स्वास्थ्यका कुराहरूमा सबै हेरफेर गर्दै आइराख्नु भएको छ। सयौँजनालाई हेरिराख्नु भएको छ। त्यसमा चाहिँ म पनि पर्छु। म पनि उहाँसँग चाहिँ 6 वर्ष बसेको हो होइन। उहाँले चाहिँ फ्रीमा निःशुल्क रूपमा चाहिँ त्यो सेवा दिँदै आइराख्नु भएको छ। म पनि एकदमै खुसी छु। मेरो पनि उहाँ चाहिँ कर्म दिने बुबा हुनुहुन्छ है। एकदमै खुसीको कुरा चाहिँ के हो भन्दाखेरि उहाँले चाहिँ उम्मेदवार दिनुभएको छ है साथीहरू। आउँदै गएको फागुन 21 गतेको दिनमा तपाईँले उहाँलाई भोट हाल्न सक्नुहुन्छ। उहाँ चाहिँ संयुक्त नागरिक पार्टीबाट उम्मेदवार दिनुभएको छ। चुनाव चिन्ह चाहिँ गिटार है साथीहरू, गिटार। गिटारमा ट्याक्क लगाएर टक्क हानिदिनु भयो भने तपाईँको भोटले उहाँ सांसद, मन्त्रीदेखि लिएर प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ है साथीहरू। यस्तो सहयोगी मन व्यक्ति भएको मान्छे कमै पाइन्छ। यस्तो राम्रो व्यक्तिलाई चाहिँ हामीले देशको जिम्मा दिनुपर्छ है साथीहरू। अब दिने कि नदिने त्यो विचार तपाईँको हो।